भएको छ मेरो। र आज यस रमाइलो र संवेदनशील यो बेला र यो एउटा उत्सव भनौँ कि एउटा दुःख मनाउको कार्यक्रमका अध्यक्षज्यू र अत्यन्त ध्यान दिएर सुन्ने यो बधाईको पात्र हुनुहुन्छ तपाईँ श्रोताहरू। यो म एकदम छोटकरीमा बोल्छु किनभने प्रोग्राम लामो भइसकेको छ। अब यो स्पिच सुन्ने बेला पनि होइन, यो कन्सर्टको बेला हो। र यही बारेमा अलिकति कुरा गरौँ। दर्शक बिना यो दृश्य फिका हुन्छ भने जस्तै श्रोता बिनाको यो हाम्रो कुनै पनि कन्सर्ट, कुनै पनि ठुलो आर्टिस्टले गरेको कन्सर्ट पनि विफलै हुन्छ। र तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। यस कारणले यसमा पार्टिसिपेसन जो भयो तपाईँहरूको यो साँच्चै नै तारिफ योग्य छ। त्यो भएको मुख्य कारण के हो भनेदेखि हामीमा धेरै अभावहरू छन्। यो अहिले जुन हाम्रो दशा भइरहेछ, जुन नाकाबन्दीको कुरा लिएर अघोषित, त्यो कुराले हामीलाई पीडा लिएको छ। तर त्यो हाम्रो लागि यो अन्तिम लेसन त होइन। त्यो धेरैचोटि यस्तो खालका लेसनहरू हामीले पाइसकेका छौँ र पनि हामीले चेतेका छैनौँ। सङ्गीतमा पनि यस्तो भइरहेको छ। आज एउटा खुसीको कुरा के छ भनेदेखिलाई सङ्गीतको माग दिन प्रतिदिन बढ्दै जाँदैछ। कलाकारहरूको लागि दुःखद कुरा हो। हाम्रो जमाना कस्तो थियो भनेदेखिलाई कलाकारले कुनै कुरोको डिमान्ड गर्न सक्दैन थियो। कलाकारको ठुलो उपलब्धि भनेको माइकको अगाडि उभिएर गाउन पाउनु। यो आज त्यो युग पल्टिएको छ, युग परिवर्तन भएको छ र हामी सबैलाई थाहा भएको कुरा। र एउटा विशेष गरेर मलाई गायक गायिकाको एउटा हुनसक्छ यो विज्ञता भन्दा पनि यो निर्बोधता अथवा सङ्गीत साधन कसरी गर्नुपर्छ भन्ने कुरोको थाहा नभएर यो विकृत भएको हुँदछ। सङ्गीत धेरै प्रकारको सङ्गीत हुन्छ। सङ्गीत संसारमा विभिन्न ठाउँमा विभिन्न आफ्नो कल्चर हुन्छ र कल्चर मुताबिकको सङ्गीत भएको हुन्छ। हामीले अन्धानुकरण गर्नु भनेको आफ्नो बाटो नपहिलाएर अर्काको बाटो पहिलाउँदाखेरि हामी जहिले पनि बिर्सिन्छौँ आफ्नो बाटो, मूल बाटो। त्यो आजको जेनेरेसनले राम्ररी बुझ्नुपर्छ। त्यो बुझेन भने हाम्रो अर्को जेनेरेसन झन् अर्को खालको पर्ने हुन्छ।